Nepal versus UAE। नेपालले टस जितेर पहिलो ब्याटिङ गर्यो। सुरुवात कुशल भुर्तेल र आसिफ शेखबाट। दुवैजना राम्रो चलिरहेका थिए र राम्रो खेलिरहेका थिए। दुवैले राम्रो खेलिरहेका थिए। त्यहीमा भुर्तेल मामा 26 बलमा 28 रन हानेर आउट हुन्छन्। पछि नेपालले खेल्दै थियो राम्रो, त्यहीमा आसिफ शेखले 47 बलमा 51 रन हानेर उनी पनि आउट। त्यसपछि स्लोली नेपालले 20 ओभरमा 140 रनको टार्गेट दिन्छ। युएईबाट पनि सुरुमा अलिसन स्वरूपले 40 बलमा 58 रन हान्छन्। अब त लाग्दै थियो यो आउटै हुन्न जस्तो, उनी एकदमै राम्रो खेल्दै थिए। त्यसपछि इन्ट्री हुन्छ the tiger of Nepal Dipendra Singh Airee. ब्याटिङमा नचले बलिङ, बलिङमा नचले ब्याटिङ र दुवैमा नचलेपछि फिल्डिङ। टाइगर उनी प्रुभ गर्छन् कि उनी विश्वको 3 नम्बर अलराउन्डरमा आफूलाई स्थापित कसरी गरेका छन् भनेर। यो गेममा दिपेन्द्र सिंह ऐरीले 3 विकेट र 22 रन बनाए, त्यही पनि 4 ओभरमा। Oh my god, game changing moment. अन्तिममा 3 बलमा 3 रन चाहिएको थियो। त्यसपछि दिपेन्द्र सिंह ऐरीको ब्याक टु ब्याक विकेट। अन्त नेपालले युएईलाई 1 रनले जित्दै फेरि हिस्टोरिकल मोमेन्ट क्रिएट गर्छ। सबैको मन ढुक ढुक भइरहेको बेला यस्तो लाग्छ कि अब त नेपालले हार्यो फिक्सै, तर दिपेन्द्र सिंह ऐरीको त्यो इफोर्ट, त्यो मुमेन्ट कहिले पनि फर्गेट गर्न नसकिनेवाला थियो। यो गेम नेपाल र युएईको मात्र थिएन, यो गेम 3 करोड नेपालीको गौरवको विषयमा थियो। यो जितले नेपाललाई T20 ICC world कपको क्वालिफायरमा बलियो स्थानमा पुर्याएको छ। यो हिस्टोरिकल र ह्याप्पी मोमेन्टमा तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe the channel Ganesh Explore.